सरकारलाई समेत महत्त्वपूर्ण सन्दर्भ सामग्री। नेपाली जनताको 7 दशक लामो सपना र सङ्घर्षको परिणामस्वरूप स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र शिशु अवस्थाबाट आफूलाई क्रमशः विकास गर्दै अगाडि बढिरहेको छ। विश्वका कैयौं मुलुकले सङ्घीय प्रणाली अवलम्बन गरी त्यसको सफल अभ्यास समेत गरिरहेको भए पनि सङ्घीयताको हाम्रो अवधारणा र अभ्यास विश्वका अन्य मुलुकभन्दा नितान्त नयाँ र मौलिक छ। नेपालमा सङ्घीयताबारे प्रारम्भमा हामीले जुन दृष्टिकोण र अवधारणा अगाडि सारेका थियौं, त्यसबारे राजनैतिक शक्तिहरूमा बुझाइको विविधता एवं वर्ग दृष्टिकोण र शक्ति सन्तुलनको विशिष्ट परिस्थितिका कारण हाम्रो प्रस्ताव 100% संविधानमा लिपिबद्ध र कार्यान्वयन गर्ने कार्य सम्भव भएन। तसर्थ नेपालको सङ्घीय प्रणाली र संरचना नेपाली मौलिकतासहित सम्झौताको दस्तावेजका रूपमा संस्थागत भएको छ। आज सङ्घीय प्रणालीको जुन संरचना र अभ्यास विद्यमान छ, त्यसभित्र पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना गरी मुलुकको आर्थिक राजनैतिक रूपान्तरण गर्ने हाम्रो अथक प्रयत्न नै मुख्य रूपमा जिम्मेवार छ। तसर्थ यति ठूलो त्याग र बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफल अभ्यास मार्फत सुदृढीकरण गर्ने जिम्मेवारी पनि हाम्रै काँधमा छ। यस्तो महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न स्थानीय जनप्रतिनिधि र राजनैतिक कर्मीले प्रभावकारी भूमिका खेल्नै पर्दछ। क्रान्तिकारी शक्ति विभाजित हुँदै जाँदा एवं संक्रमणकाल लम्बिँदा क्रान्तिको रापतापले रक्षानमा मिल्काइएका पुनरुत्थानवादी शक्तिहरू फेरि टाउको उठाउन प्रयास गरिरहेका छन् र उक्त प्रयोजनका निम्ति सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि गम्भीर ढङ्गले प्रहार गर्ने कोसिस गरिरहेका छन्। हरेक प्रगतिशील व्यवस्थामा अनगिन्ती गुणसँगै आंशिक सीमा रहन्छन् नै, अनि विरोध तिनै सीमालाई अतिरञ्जित गर्दै सिङ्गो प्रणालीमाथि नै आक्रमण गर्ने गर्दछन्। यस्तो परिस्थितिमा सङ्घीय प्रणालीका सकारात्मक पक्षहरू एवं त्यसले आम जनसमुदायको जीवनमा पुर्याएको सकारात्मक प्रभावबारे गहन अध्ययन गरी त्यसको प्रभाव आम नागरिकसम्म स्थापित गर्न आवश्यक हुन्छ। सङ्घीयता अभ्यासको छोटो अवधिमै यसले स्थानीय तहको विकास, जनसेवा र सेवा प्रवाहका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। एकात्मक राज्य प्रणालीमा एउटा गाविसमा 47 जना जनप्रतिनिधि रहने व्यवस्था थियो। सङ्घीय प्रणालीपछि ती संरचनाहरू वडामा रूपान्तरित भएका छन्, जसले जनप्रतिनिधिको संख्या कटौती हुनुका साथै स्थानीय साधन स्रोतलाई विकास निर्माण र सामाजिक न्यायका क्षेत्रमा लगानी गर्ने वातावरण निर्माण भएको छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी शक्तिहरू सङ्घीयता बोझिलो र खर्चिलो भएको भ्रम सृजना गरेर व्यवस्थामाथि नै अविश्वास बढाउन कोसिस गरिरहेका छन्। तसर्थ राजनैतिक, आर्थिक, सामाजिक रूपान्तरणका पक्षधर शक्तिहरूले सङ्घीय प्रणाली कम खर्चिलो, मितव्ययी, जनमुखी र स्थानीय विकास एवं जनसेवाका निम्ति अभिभावकीय संरचना भएको तथ्य स्थापित गर्न मेहनत गर्नुपर्दछ। 2074को स्थानीय निर्वाचनमा नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकामा उपप्रमुख पदमा निर्वाचित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी युवा नेता कविता ढुङ्गानाले स्थानीय सरकारको नेतृत्वका क्रममा आफूले हासिल गरेका अनुभवको विश्लेषणात्मक कृतिका रूपमा स्थानीय सरकार अवस्था र अपेक्षा पुस्तक प्रकाशन गर्न लाग्नु भएकोमा मलाई अत्यन्तै खुसी लागेको छ। ढुङ्गानाद्वारा लिखित यस कृतिले सङ्घीयताको सैद्धान्तिक, राजनैतिक, नीतिगत एवं व्यवहारिक अवधारणा र अभ्यासका निम्ति महत्त्वपूर्ण दिशाबोध गर्नुका साथै स्थानीय सरकारको अवस्था र जनताको अपेक्षा बीच तादम्यता कायम गर्न खेल्नुपर्ने भूमिकाबारे सकारात्मक योगदान गर्नेछ। परिवर्तनका एजेन्डामाथि विभ्रम सृजना गर्ने विनिर्माणवादी सोच र प्रवृत्ति पराजित गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्ने कार्यभारलाई यस पुस्तकले केही हदसम्म परिपूरण गर्ने मैले विश्वास लिएको छु। पुस्तकमा सङ्घीयताबारेको बुझाइ, स्थानीय सरकार सम्बन्धी नीतिगत, कानुनी र व्यवहारिक पक्ष, स्थानीय सरकार सञ्चालनका क्रममा हासिल गरिएका अनुभव, उपप्रमुखको जिम्मेवारीमा रहेर काम गर्दा देखा परेका चुनौतीहरू, जनताको अपेक्षा र स्थानीय सरकारको सामर्थ्यबीचको सीमा एवं कठिनाई, स्थानीय सरकार र सामुदायिक प्रभाव एवं लाभहरू र आफ्ना सुझावहरू प्रस्तुत गरिएको छ, जसले स्थानीय जनप्रतिनिधिहरूलाई दिशानिर्देशका साथै सङ्घीय प्रणालीको सुदृढीकरणका निम्ति नेपाल सरकारलाई समेत महत्त्वपूर्ण सन्दर्भ सामग्री प्रस्तुत गरेको छ। तसर्थ स्थानीय सरकार अवस्था र अपेक्षा एक पठनीय सन्दर्भ स्रोत रहनेमा सायदै विमति रहला।
अन्त्यमा जिम्मेवारी वहनका क्रममा प्राप्त ज्ञान, अनुभव र शिक्षाहरूलाई आम पाठकहरूका निम्ति व्यवस्थित कृतिका रूपमा ल्याउने यस महत्त्वपूर्ण कार्यका निम्ति कविताजीप्रति बधाई ज्ञापन गर्दै उहाँहरूको राजनैतिक एवं सामाजिक जीवन र लेखकीय क्षेत्रमा निरन्तर प्रगति र सफलताको शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद। पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री, नेपाल सरकार। अध्यक्ष, नेकपा माओवादी केन्द्र।